nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल चैत्र 27 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सरकारद्वारा सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग सम्बन्धी विधेयक संसदमा दर्ता, गोर्खाका कृष्णप्रसाद अधिकारीको हत्याको अनुसन्धान पूरा भएको प्रहरीद्वारा जानकारी शीर्षकका समाचारका साथै नेपाल प्रहरी र सशस्त्र प्रहरीमा अख्तियारद्वारा अनुसन्धान सुरु शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक गम्भीर अपराधमा क्षमादान शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारले सशस्त्र द्वन्द्वका बेला गम्भीर प्रकृतिका मानव अधिकार हनन गरेकालाई पनि क्षमादान दिने प्रावधान सहित सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन मस्यौदा विधेयक संसदमा दर्ता गराएको छ। सरकारले चाहेका बहुमत सदस्य रहने समितिको सिफारिसमा गठन हुने आयोगले एक पटक छानबिन गरिसकेको घटनामा फेरि छानबिन गर्न नमिल्ने प्रावधान विधेयकमा छ। आयोग गठन सिफारिस समिति 5 सदस्यीय हुनेछ। द्वन्द्वकालका घटनाका दोषीलाई क्षमादान दिने मुख्य तीन दलका शीर्ष नेताबीच भएको सहमति बमोजिम विधेयक शान्ति तथा पुनर्निर्माण मन्त्री नरहरि आचार्यले बुधबार संसद सचिवालयमा दर्ता गरेका हुन्। काङ्ग्रेस एमाले एकीकृत माओवादीका शीर्ष नेताको सोमबारको बैठकमा सबै घटनाका दोषीलाई क्षमादान दिने गरी आयोग गठन गर्ने सहमति भएको थियो। मन्त्री आचार्यले समाजमा मेलमिलाप गराई पारस्परिक सद्भाव र सहिष्णुताको भावना अभिवृद्धि गर्दै दिगो शान्ति र मेलमिलापको वातावरण निर्माण गर्न पीडित व्यक्तिलाई परिपूरणको व्यवस्था लगायत त्यस्ता घटनासँग सम्बन्धित गम्भीर अपराधमा संलग्न व्यक्तिलाई कानुनी कारवाहीका लागि सिफारिस गर्न विधेयक पेश गरेको उल्लेख गरेका छन्। सोही पत्रिकाले जनकपुर बम काण्ड 60 लाखमा डिल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कृष्णप्रसाद हत्या अनुसन्धान पूरा, छविलाल र भीमसेन योजनाकार शीर्षकको समाचारमा नागरिक लेख्छ, गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारीको हत्या योजना बनाउन छविलाल पौडेल र भीमसेन पौडेल संलग्न रहेको दावीसहित 3 वर्ष कैद सजाय प्रस्ताव गर्दै चितवन जिल्ला प्रहरी कार्यालयले जिल्ला सरकारी वकिलको कार्यालयमा राय प्रतिवेदन बुझाएको छ। प्रहरीले हत्या अभियोगमा पक्राउ परेका छविलाल र भीमसेन प्रत्यक्ष नभई योजना बनाउन संलग्न रहेको दावी गर्दै मुलुकी ऐनको ज्यान सम्बन्धी महलको दफा 17 उपदफा 3 अनुसार दण्ड सजायका निम्ति बुधबार राय प्रतिवेदन दिएको हो। प्रहरीले घटनास्थल अवलोकन, प्रत्यक्षदर्शी, पीडित तथा साक्षीको बयानको आधारमा यस्तो दावी गरेको हो। उनीहरूले हत्यामा संलग्न आरोप अस्वीकार गरे पनि प्रहरीले बयानका लागि पोलिग्राम परीक्षण गराउन खोज्दा दिएनन्। प्रहरीले यसलाई समेत घटनामा संलग्नता प्रमाण उल्लेख गरेको स्रोतले जनायो। चितवन प्रहरी प्रमुख एसपी प्रघुम्न कार्कीले अनुसन्धान पूरा गरेर जिल्ला सरकारी वकिलको कार्यालयलाई राय सुझाव बुझाइसकेको पुष्टि गर्दै प्रहरी तर्फबाट अनुसन्धान पूरा भएको दावी गरे। फौजदारी न्याय प्रणाली अनुसार हाम्रो पाटो अनुसन्धान हो, हाम्रो तर्फबाट हुनुपर्ने अनुसन्धान पूरा भएको मानेका छौँ, उनले बुधबार नागरिकसँग भने। अब अभियोग र न्याय खण्डको पाटो सरकारी वकिल र न्यायालयको हो। 2061 जेठ 14 गते गोर्खाको फुजेलबाट हजुरबा हजुरआमालाई भेट्न चितवन आएका कृष्ण प्रसादलाई बेलुकी 8 बजेतिर नम्बर खुल्न नसकेको मोटरसाइकलमा आएका 3 जनाले कब्जामा लिएर चितवन नगरपालिका 8 को बकुलहर चोकमा गोली हानी हत्या गरेका थिए। धराशायी हुँदैछ पूर्वाञ्चल विश्वविद्यालय शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, कि सिस्टम बदलौं कि विश्वविद्यालय नै बन्द गरौं। पूर्वाञ्चल विश्वविद्यालयको छानबिनका लागि 6 महिना अघि गठित उच्च स्तरीय समितिलाई प्राप्त सुझाव मध्येको एक थियो। नभन्दै सम्बन्धनमा आर्थिक चलखेलदेखि लिएर महिला कर्मचारीसित यौन सम्बन्ध समेतका अनेक विवादमा चुर्लुममा यो विश्वविद्यालय अहिले पुरै बदल्नु वा बन्दै गर्नुपर्ने हालतमा पुगेको छ। भ्रष्टाचार र गैर जिम्मेवारीपनको उत्कर्षसँगै हाल उपकुलपतिदेखि लेखा प्रमुखसम्मको आधा दर्जन पदाधिकारी कर्मचारी निलम्बनमा परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनको लागि बुधबार कला तथा मानविकी संकायका डिन डाक्टर शम्भु प्रसाद कोइराला र विज्ञान तथा प्रविधि संकायका सहडिन राजेश झालाई निलम्बन गरेको छ। यसअघि गत आइतबार उपकुलपति डाक्टर महेश्वर मान श्रेष्ठ, रजिस्ट्रार डाक्टर निरोज पाण्डे, परीक्षा नियन्त्रक मोहनबहादुर बस्नेत र लेखा प्रमुख लक्ष्मण गेलाललाई निलम्बन गरेको थियो। निलम्बित डिन कोइराला विराटनगरमै सञ्चालित दुईवटा कलेजका लगानीकर्ता हुन्, जुन बेला बेग्ला बेग्लै विश्वविद्यालयबाट सम्बन्धन लिएर एउटै भवनमा चलिरहेका छन्। सशस्त्र र नेपाल प्रहरीमा अख्तियार शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सशस्त्र र नेपाल प्रहरीको ब्यारेकमा अनुगमन गरेको छ। सशस्त्र र नेपाल प्रहरीको खानामा भ्रष्टाचार हुने गरेको समाचार नयाँ पत्रिकाले छापे लगतै अख्तियार अनुगमनमा गएको हो। सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोक स्थित विशेष कार्यदल र नेपाल प्रहरीको महाराजगञ्ज स्थित तालिम केन्द्रमा अख्तियारले छापा मारेको हो। छापाका निम्ति शाखा अधिकृत वीरबहादुर राई र प्रहरी डीएसपी रिद्धि विक्रम शाहको नेतृत्वमा 3-3 जनाको टोली खटिएको थियो।
अख्तियारका प्रवक्ता श्रीधर सापकोटाले सशस्त्र र नेपाल प्रहरीको खानामा भ्रष्टाचार भएको खबर सार्वजनिक भएपछि अनुगमन टोली गर्न पुगेको पुष्टि गरे। उनले भने, समाचारले अख्तियारको ध्यान गयो, त्यसैका आधारमा टोली अनुगमन गर्न केही ठाउँमा गएको हो। सोही पत्रिकाले टिभी पसलभित्र 6 किलो सुन, संसद बैठकमै घुसेर शिक्षकको नाराबाजी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। व्यवस्थापिका संसद बैठक 10 विषयगत समिति गठन शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, व्यवस्थापिका संसदको नियमित कामकाजमा सहयोग पुर्याउन गठित संसद अन्तर्गतका 11वटा विषयगत समितिमध्ये सार्वजनिक लेखा समिति बाहेक बाँकी 10 समितिले पूर्णता पाएको छ। नयाँ बानेश्वर स्थित संविधान सभा भवनमा बुधबार बसेको बैठकमा व्यवस्थापिका संसदका सभामुख सुभाष चन्द्र नेमाङले समितिका सदस्यहरूको नाम पढेर सुनाउँदै सहमतिका लागि बैठकमा प्रस्ताव गर्नुभएपछि सदस्यहरूको नाम सर्वसम्मतले अनुमोदन भएको हो। व्यवस्थापिका संसद नियमावली 2070 को नियम 108 बमोजिम सो समितिहरू यस अगाडि नै गठन भएका थिए। विषयगत समिति अन्तर्गत अर्थ समितिमा 45 जना, अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिमा 44 जना, उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिमा 43 जना सदस्य रहने व्यवस्था गरिएको छ। त्यसैगरी सामाजिक न्याय तथा मानवाधिकार समितिमा 41 जना, कृषि तथा जलस्रोत समितिमा 46 जना, विकास समितिमा 48 जना, महिला बालबालिका ज्येष्ठ नागरिक र समाज कल्याण समितिमा 50 जना सदस्य हुनुहुन्छ। यसैबीच राज्य व्यवस्था समितिमा 45 जना सदस्य हुनुहुन्छ। सोही अनुसार 45 सदस्यीय वातावरण संरक्षण समिति र अनुशासन तथा अनुगमन समितिमा 43 जना सदस्य रहने व्यवस्था गरिएको छ। सोही पत्रिकाले विराटनगरको शतवार्षिक उत्सव बृहत्तर योजना आवश्यक, संविधान र विकास उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री कोइरालाको भनाई शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतमा 25 नेपाली बालक अलपत्र शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाल फर्कन आवश्यक कागजात नपुग्दा भारतको मुजफ्फरपुरमा बाराका 7 सहित विभिन्न जिल्लाका 25 बालक 2 सातादेखि अलपत्र अवस्थामा छन्। अलपत्र पर्नेहरूमा मकवानपुर र रौतहटका 4-4, कैलालीका 3, सिराहाका 2 र दैलेख, सर्लाही, धनुषा, बाँके जिल्लाका र नाम नखुलेका नेपालका त्रिनोकी गाउँ घर भएका एक एक बालक रहेका छन्। उनीहरू सबै 10 देखि 15 वर्ष उमेरभित्रका छन्। बालबालिकाको उद्धार गर्ने भारतीय गैर सरकारी संस्था जीवन ज्योतिलाई नेपाली पक्षले आवश्यक कागजपत्र उपलब्ध गराउन नसक्दा बालकहरू घर फर्कन नपाएका हुन्। घर फर्काउने तयारीमा रहेको संस्थाले कागजपत्र र प्रक्रिया नपुगेको भन्दै जिम्मा लगाउन नमानेपछि उद्धारमा पुगेको नेपाली टोली मंगलबार रित्तो हात फर्किएको छ। सोही पत्रिकाले पूर्व राजा तराईतिर अगुवा पछुवा साथ सवारी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 6 किलो सुन र 2 क्विन्टल चाँदी बरामद शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, जनकपुरको जनकचोकमा रहेको बलराम प्रसाद एन्ड ब्रदर्सका सञ्चालक बलराम प्रसाद गुप्तालाई प्रहरीले 6 किलो सुन र 2 क्विन्टल चाँदीसहित बुधबार पक्राउ गरेको छ। जनकपुर 4 स्थित गुप्ताको निवासमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र जिल्ला प्रहरी कार्यालय धनुषाको संयुक्त टोलीले छापा मारेर सुन चाँदीसहित गुप्तालाई पक्राउ गरेको हो। गुप्तासँगै प्रहरीले अर्का एक व्यक्ति पक्राउ गरेको छ। उनको पहिचान प्रहरीले खुलाएको छैन। प्रहरीको टोलीले गुप्ताको पसल र घरमा छापा मार्दा उक्त परिणाममा सुन चाँदी बरामद भएको हो। गुप्ताको एलजी तथा स्यामसुङ कम्पनीको टिभी, फ्रिज, मोबाइल लगायतका विद्युतीय सामग्रीको व्यापार छ। गुप्ताले सुन तस्करी गरेको बारे सुराग पाएपछि प्रहरीले छापा मारेको थियो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.